सिमराबाट पनि आउनुभएका महानुभावहरूलाई आफ्नो स्थानबाट उठिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी कलैयाबाट आउनुभएका महानुभावहरूलाई पनि उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महानुभावहरूलाई पनि उठिदिन हुन अनुरोध गर्दछु।
हरैचाबाट पाल्नुभएका महानुभावहरूलाई पनि उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी काठमाडौँ युनिभर्सिटीबाट पाल्नुभएका महानुभावहरूलाई उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी लुमन्ती आवासका लागि सहयोग समूहबाट पाल्नुभएका टिमहरू
र विभिन्न टिएलओबाट पाल्नु।
त्यसै गरी दिव्य ज्योति महिला सहकारी संस्थाबाट पाल्नुभएका महानुभावहरूलाई पनि उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अन्त्यमा धरानका युवा सञ्जाल नामक संस्थाका महानुभावहरूलाई पनि आफ्नो ठाउँबाट उठेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उद्देश्यमाथि प्रकाश पारिदिनु हुनका लागि लुमन्ती आवासको लागि सहयोग समूहका कार्यक्रम व्यवस्थापक श्री लुमन्ती जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते छ। सबैले ब्रेकफास्ट गरिसक्नु भएको चाहिँ छ भन्ने म चाहिँ विश्वास गर्दछु। आजको एकदमै उज्यालो बिहानीमा सबैलाई चाहिँ धेरै धेरै स्वागत छ। यो हामीले सहरी सुशासन युवा र मिडिया, सिभिक मिडिया विषयक यो दुई दिने गोष्ठीमा चाहिँ तपाईँहरू टाढादेखि आएर आफ्नो सिकाइहरू, आफ्नो भोगाइहरू आएर सेयर गरिदिनुको लागि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम, यो प्रोजेक्ट चाहिँ हामीले यो जुन कार्यक्रम हामीले गर्दैछौँ, यो दुई दिने गोष्ठी चाहिँ, यो चाहिँ हाम्रो वाइसिभ भन्ने प्रोग्राम, युथ सिभिक मिडिया र अर्बन गभर्नेन्ससँग रिलेटेड जुन अघि दृष्टि बहिनीले भन्नुभएको छ, त्यो प्रोजेक्ट को कन्स्ट्रक्टिङ नेबरहुड भन्ने प्रोजेक्ट अन्तर्गत रहेको यो चाहिँ एउटा कार्यक्रम चाहिँ हामी गर्न गइरहेछौँ। यो चाहिँ जुन प्रोजेक्ट चाहिँ हामीले 2 वर्ष भइसकेको छ, धरान लगायत भुजमा, इन्डियाको गुजरातमा चाहिँ यो 2 वर्षदेखि लगातार हामीले युवाहरूसँग मिलेर चाहिँ यो सिभिक मिडियालाई युज गरेर अर्बन गभर्नेन्स, सहरी सुशासनमा कसरी इम्प्याक्ट गर्न सकिन्छ भनेर विभिन्न कामहरू गर्दै आइरहेछ। त्यसको सिकाइहरू चाहिँ हामी यहाँ अरू माझ पनि भन्न सकौँ, सेयर गर्न सकौँ भनेर चाहिँ हामी चाहिँ आएका छौँ। यो कार्यक्रम चाहिँ, यो प्रोजेक्ट जुन चाहिँ हामीले चाहिँ वाइसिप भनेर चाहिँ हामी चाहिँ चिन्ने गरेका छौँ, यो सपोर्ट चाहिँ हामीलाई बटनर फाउन्डेसन भन्ने एउटा संस्था छ स्विजरल्यान्डमा, उसको आर्थिक सहयोगमा सेफिल्ड युनिभर्सिटी युके, आइआइइडी भनेर International Institute of Urban Environment and Development भन्ने युकेकै संस्था र ACHR, Asian Coalition for Housing Rights, ACHR ब्याङ्ककको अफिसको सहकार्यमा चाहिँ हामीले सुरु गरेका छौँ। यो दुईवटा अघि भने जस्तै दुईवटा सहर, भुज, इन्डियाको भुज र हाम्रो धरानमा चाहिँ विगत 2 वर्षदेखि चाहिँ गरिरहेका छौँ। यही अन्तर्गत चाहिँ हामीले 2 दिने गोष्ठी चाहिँ गरिरहेको छौँ। यसमा चाहिँ हाम्रो कार्यक्रमको अलिकति जानकारी दिन पर्दाखेरि चाहिँ हाम्रो 3टा प्यानल डिस्कसन चाहिँ हुन्छ, आज र भोलि गरेर 3टा प्यानल डिस्कसन चाहिँ हुन्छ। हाम्रो मोडरेटरहरू हुनुहुन्छ, एउटा मोडरेटर, एउटा सेसन चाहिँ जुन आज दुईवटा, पहिलो चाहिँ सेसनमा चाहिँ हाम्रो सहरी सुशासनको विषयलाई लिएर चाहिँ हामी प्यानल डिस्कसन चाहिँ गर्दैछौँ। लुमन्तीले काम गरिरहेको विभिन्न सहरहरू, कलैया भयो, कालिका, जितपुर सिमरा, अनि सुन्दर हरियाचार लगायत पहिला पनि हाम्रो धरानमा पनि हामीले यो कम्युनिटी एक्सन प्लान भनेर काम चाहिँ समुदायमै बसेर समुदायको कार्ययोजना बनाएर नगरपालिकासँग समन्वय गरेर चाहिँ गर्ने कामहरू पहिला पनि गरेका थियौँ र अरू सहरमा पनि कन्टिन्यू गरेका छौँ। र हामीले यो कार्यक्रम अन्तर्गत चाहिँ धरानमा दुईवटा वडाको पाँच पाँचवटा बस्तीमा चाहिँ गरेका थियौँ। त्यसको सिकाइहरू पनि हामी आज यो प्यानल, पहिलो प्यानल डिस्कसनमा चाहिँ यो कस्तो रह्यो त र यसको सिकाइहरू कस्तो छ र यसमा चाहिँ युवाहरूको भूमिका चाहिँ कस्तो रहेको थियो र उहाँहरूले भोगेका चुनौतीहरू र कस्तो चाहिँ यसलाई चाहिँ राम्रो गर्नको लागि के गर्न सकिन्छ भन्ने चाहिँ डिस्कसन चाहिँ हाम्रो फर्स्ट प्यानल डिस्कसनमा चाहिँ हुनेछ, जसको मोडरेसन चाहिँ हाम्रो काठमाडौँ युनिभर्सिटीका प्रवेश खनालजीले गर्नुहुन्छ भने हाम्रो दोस्रो सत्र आज चाहिँ त्यसमा चाहिँ सिभिक मिडिया, नागरिक मिडियाको माध्यमबाट जस्तै युवाहरूको चाहिँ भूमिका कस्तो भएर यो समाजमा रहेका विभिन्न इस्युजहरू, च्यालेन्जेसहरूलाई चाहिँ मिडियाको मार्फत चाहिँ कसरी उजागर गर्न सकिन्छ भनेर त्यो विषय चाहिँ प्यानल डिस्कसन चाहिँ सेकेन्ड चाहिँ हामी आज गर्दैछौँ। त्यसको लगत्तै चाहिँ हाम्रो भाइ बहिनीहरूले, धरानका भुजका भाइ बहिनीहरूले चाहिँ विभिन्न एकदम राम्रा राम्रा भिडियोहरू बनाएर चाहिँ यो हाम्रो आफ्नो समाजको चाहिँ विभिन्न समस्याहरूलाई चाहिँ कसरी दर्शाउन सकिन्छ भन्ने भिडियोहरू पनि बनाउनु भएको छ। यो बनाउने प्रक्रियामा उहाँहरूको सिकाइ के भयो भनेर चाहिँ आज हामी खाना पछिको सत्रमा चाहिँ बस्छौँ भने यो जुन एकदमै गहन डिस्कसन पछि आजको दुईवटा प्यानल डिस्कसन पछि चाहिँ भोलि हामी चाहिँ नगरपालिकाका प्रमुखहरूलाई नै बोलाएर चाहिँ हामी धेरै अब युवा नै हाम्रो भविष्य हो भन्ने चाहिँ हामीलाई थाहा छ। हाम्रो जेनजी प्रोटेस्टहरूले पनि र अहिलेको जुन सरकार आएको त्यो हेर्दाखेरि चाहिँ युवालाई नै हामीले अगाडि राखेर युवाको नै लिडरसिपमा गऱ्यो भने चाहिँ राम्रो सँग चाहिँ देशको विकास हुन्छ भन्ने हाम्रो सिकाइहरू पनि छन् होइन। त्यो हिसाबले चाहिँ अब यो हाम्रो दुईवटा सेसनको सिकाइहरू र हाम्रो प्रोजेक्टको सिकाइहरू र हाम्रो विभिन्न सहरहरूको सिकाइहरूलाई लिएर युवालाई चाहिँ हाम्रो नगरपालिकाको प्लानिङ प्रोसेसहरूमा अथवा युवालाईको नेतृत्वमा नै हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषय चाहिँ भोलि सेसन चाहिँ हामी नगरपालिकाका प्रमुखहरूलाई राखेर चाहिँ स्पेस एउटा प्लेटफर्म चाहिँ क्रिएट गर्ने चाहिँ हाम्रो चाहिँ कार्यक्रमको एउटा भाग चाहिँ छ। त्यसैले चाहिँ एकदमै सबैजनाले आफूले सिकेका भोगेका कुराहरू चाहिँ एकदम निर्धक्क साथ एकदम इन्फर्मली चाहिँ हामी आज डिस्कसन गरौँ होइन, त्यो चिजहरू पनि आज सेयर गरौँ ताकि हामी भोलि हाम्रो नगरपालिकाको प्रमुखहरूको अगाडि पनि त्यो कुराहरू राख्नको लागि चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढ्न सकौँ जस्तो लाग्छ। र लुमन्तीको तर्फबाट हाम्रो युवा सञ्जालका भाइ बहिनीहरूको तर्फबाट चाहिँ सबैलाई धेरै स्वागत छ र मेरो नमस्कार।
यहाँ सबैलाई मेरो बिहानको नमस्कार। म आउँदा आउँदै त्यो दुईवटा कुर्सी हटाएँ, किनभने म त्यहाँ बसिरहेको थिएँ, त्यहाँबाट अलिक राम्रो देखिरहेको थिएन कि, त्यो त देखिनु पऱ्यो नि त भनेर हटाइदिएँ मैले पहिला है। अहिले देखिन्छ होला सबैलाई। आज त्यो लाइट अफ गर्न मिल्छ? अलिकति क्लियर हुन्छ होला त्यहाँ भयो भने ठिक छ, त्यति नै भयो। यो पछाडिसम्म देखिन्छ, देख्नुहुन्छ यहाँहरूले? म एकदमै इन्फर्मल भएर यहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्छु। आज म एकाडेमिक्स भएर कुरा गर्दिनँ है। अब अघि जुन हाम्रो लुमन्ती म्याडमले अथवा यहाँ हाम्रो एमसी बहिनीहरूले जुन कुरा गर्नुभयो त्यसैलाई अलिकति एक्सप्यान्ड गरेर तन्काएर कुरा गर्न खोजिरहेको छु मैले आज। हामीले पछिल्लो 2 वर्षमा we have guests from India also. I'm sure they won't be able to understand Nepali, but okay, all right. But I can't communicate only in English as well today, so in between. So म नेपाली भाषा नै प्रयोग गर्छु बढी चाहिँ आज है। यो शीर्षक यहाँ हेर्नुभयो भने सहरी सुशासन युवा र डिजिटल सिभिक मिडिया। अब यो डिजिटल सिभिक मिडियालाई पनि नेपालीमै भन्नुपर्दाखेरि चाहिँ भनौँ न विद्युतीय प्रविधि अनि सामाजिक सञ्चार होइन, विद्युतीय प्रविधिको प्रयोग गर्दै हामीले कसरी चाहिँ अहिले सञ्चार गरिरहेका छौँ त सहरी सुशासनका लागि, जसमा हामीले युवालाई पनि इङ्गेज गर्न सक्छौँ भनेर चाहिँ यो टाइटल यसरी राखिएको छ। र यो पछिल्लो हामीले 2.5 वर्ष लगभग काम गऱ्यौँ र त्यसका केही सिकाइहरू दुईवटा पाटामा आज म कुरा गर्छु। एउटा चाहिँ जुन यहाँहरूले अघि त्यहाँ प्रवेश गर्दा गर्दै प्रवेशद्वारमा धेरै फोटोहरू हेर्नुभयो, हाम्रा यहाँ धरानका भाइ बहिनीहरूले युवा सञ्जाल युवा आवाजले जुन कामहरू गर्नुभयो उहाँहरूले, त्यो सबै त्यहाँ राखिएको छ। एउटा पाटो त्यो छँदैछ। यहाँहरूको हातमा यस्तो बुकलेट पनि हुनसक्छ, यो प्रोग्रेस रिपोर्ट 2024-26 भन्ने, यसले पनि धेरै इन्फर्मेसन्सहरू दिन्छ। सँगसँगै अलिकति यो कम्युनिटी एक्सन प्लान हामीले कसरी गऱ्यौँ भन्ने इन्फर्मेसनहरू पनि यहाँ छ, हेर्नुभयो भने यो इन्फर्मेसनहरू यहाँबाट पाउन सक्नुहुन्छ। म थोरै त्यसका बारेमा पनि कुरा गर्छु। त्यसपछि अलिकति हामीले गरेको अनुसन्धान, खास गरेर विश्वविद्यालयले बढी अनुसन्धान नै गर्ने भएको हुँदाखेरि चाहिँ हामीले यही विषयमा हामीले अनुसन्धान गऱ्यौँ पछिल्लो 2 वर्षसम्म र अहिले हामीले एउटा पोलिसी ब्रिफ पनि लगभग तयार गरिसकेका छौँ र एउटा जोनल आर्टिकल हाम्रो रेडी भएको छ, अब अहिले रिभ्यू प्रक्रियामा चलिरहेको छ त्यो। र त्यसमा पनि हामीले कस्ता कस्ता ज्ञान प्राप्त गऱ्यौँ त भनेर यहाँहरू माझ आज म राख्ने प्रयास गर्छु। अब यो सबभन्दा पहिला त युवा नै किन भन्ने पनि प्रश्न उठ्दो रहेछ क्या वास्तवमा भन्ने हो भने युवा चाहिँ किन त यत्रो धेरै छन्, अब प्रौढ पनि छन्, बच्चा पनि छन्, होइन, युवा नै किन भन्ने पनि एउटा प्रश्न उठ्दो रहेछ। अनि यसो सरसर्ती हेर्दाखेरि चाहिँ नेपालमा अहिले हेर्ने हो भने नेपालको युवाको सङ्ख्या भनेको चाहिँ लगभग 43% रहेछ क्या वास्तवमा। नेपाल एकदमै यो राम्रो लेबर फोर्स भएको देश रहेछ, होइन, भेरी इम्पोर्टेन्ट त्यो कुरा चाहिँ। हामीसँग प्रशस्तै युवाहरू हुनुहुन्छ अहिले नेपालमा, राइट? त्यो एउटा महत्त्वपूर्ण पाटो रहेछ। बिना युवा चाहिँ देशको विकास हुन सक्दो रहेछ, त्यो भइहाल्यो। तर यति धेरै युवा हुँदाहुँदै पनि हाम्रा युवाहरू फेरि जुन डिसिजन मेकिङ, निर्णय गर्ने ठाउँमा अथवा विकासका परियोजनाहरू बनिरहेको अवस्थामा त्यहाँ आफ्नो निर्णय गर्न पुग्न नपाउने चाहिँ भेटिँदो रहेछ। वास्तवमा हामीसँग एकदमै धेरै युवाको प्रतिशत छ एउटा, त्यति धेरै प्रतिशत युवा हुँदाहुँदै पनि डिसिजन मेकिङमा हाम्रा युवाहरू छैनन् फेरि, त्यो चाहिँ भेटियो। सँगसँगै अब यसको कथा चाहिँ यस पछाडि म कुरा गर्दै जान्छु, किन वास्तवमा युवाहरू चाहिँ छैनन् त डिसिजन मेकिङमा भन्ने कुरा चाहिँ म गर्छु अहिले पछाडि। तर तेस्रो पाटो चाहिँ त्यो युवालाई कसरी ल्याउन सकिएला भनेर यो चाहिँ हाम्रो यो तेस्रो छ नि, जुन चाहिँ डिजिटल सिभिक मिडिया भनेका छौँ हामीले यहाँ। त्यो सिभिक मिडियाको माध्यमबाट युवालाई चाहिँ कसरी चाहिँ ल्याउन सकिन्छ त भन्ने कुरा पनि एउटा पाटो यो अध्ययनको हाम्रो रह्यो भने, अर्को चाहिँ नेपालको अहिलेको स्पेस जुन हामीले पढ्यौँ, नेपाल अथवा साउथ एसिया, हामीले ग्लोबल साउथ भन्ने गर्छौँ के, ग्लोबल साउथ नै, नेपाल मात्रै होइन, यो लगभग भारतमा पनि त्यही नै हो। हामी त्यस्तै साहित्य लिटरेचर पाउँछौँ, बङ्गलादेशतिर हेऱ्यो त्यस्तै भेट्छौँ हामी, होइन, म्यानमारतिर हेऱ्यो कुरै नगरौँ त्यता झन् त्यस्तो भेट्छौँ हामी, होइन। त्यस्दाखेरि यो साउथ एसियन रिजनमा अथवा ग्लोबल साउथमा, होइन, ग्लोबल साउथ भनेपछि एसिया अफ्रिकासम्म क्याप्चर गर्यो त्यसले। त्यो ग्लोबल साउथ रिजनमा हामी के भेट्छौँ भन्दाखेरि जति पनि इन्स्टिट्युसन्सहरू छन्, होइन, स्थानीय सरकारका होउन् अथवा चाहिँ हाम्रो यो टोल विकास संस्थाहरू होउन्, यहाँ चाहिँ धेरै वर्चस्व भनेको प्रौढको प्रौढ उन्मुख, म प्रौढ उन्मुख भन्ने गर्छु कि कहिलेकाहीँ म आफैलाई जिस्केर भन्ने गर्छु, म पनि प्रौढ उन्मुख भएँ कि क्या हो भन्ने गर्छु मैले चाहिँ। प्रौढ अथवा प्रौढ उन्मुखहरूको चाहिँ बढी बोलाबाला त्यहाँ भएको चाहिँ पाइन्छ है। त्यो चाहिँ पाइएको हुँदाखेरि युवाको जनसङ्ख्या एकदमै बढी छ, सबभन्दा हाइएस्ट छ नेपालमा, तर युवा चाहिँ डिसिजन मेकिङमा छैनन् र यी इन्स्टिट्युसनहरूमा चाहिँ को छन् भन्दा प्रौढ प्रौढ उन्मुख मान्छेहरू छन्। त्यो किन त आखिर किन त्यस्तो हो भनेर, किन चाहिँ युवालाई ल्याउन सकिएन भन्ने हाम्रो प्रश्न रह्यो सुरुवातमा। र हामीले यो अनुसन्धान पनि गऱ्यौँ। हामीले यो अनुसन्धान मात्रै भन्दैन, यसलाई एक्सन रिसर्च भन्छौँ। एक्सन भनेको हामी विभिन्न काम पनि गर्दै गयौँ, सँगसँगै रिसर्च भनेको हामीले अनुसन्धान पनि गऱ्यौँ। यसरी जोइन्टली एक्सन प्लस रिसर्च हामीले चाहिँ यसमा गरेका छौँ। तलपट्टि लेखिएको छ youths are active but not always heard के। अब यो अलवेज हर्ड मलाई त कहिलेकाहीँ त्यहाँ लेख्न डर लागेर मात्रै नेभर हर्ड भनेर लेखौँ कि भनेको थिएँ, अब त्यसो त लेख्न हुन्न, कहिलेकाहीँ सुनिन्छ, अब always heard always not heard भनेर चाहिँ अलिकति पोजिटिभ बनाइयो कि त्यसलाई भाषा पनि बोल्ने कसरी भन्ने हुन्छ, यो पोजिटिभै म्यासेज जाओस् भन्ने एउटा फ्लो हो है, त्यसरी चाहिँ राखिएको छ। अब युथ कन्टेक्स्ट इन धरान होइन, अब अलिकति यो ग्लोबल लिटरेचरको अथवा नेसनल कन्टेक्स्टमा त मैले कुरा गरेँ होइन। अब युथलाई हेर्ने हो भने यहाँले संविधान पढ्नुहोस्, युवालाई अगाडि ल्याउनुपर्छ भनेको छ। यहाँले स्थानीय सरकार सञ्चालन ऐन 2074 पढ्नुहोस्, युवालाई अगाडि ल्याउनुपर्छ भनेको छ। टोल सुधार समितिहरूको व्यवस्था त्यहाँ गरिदिएको छ होइन। युथ पोलिसी छ नेपालमा, युथ पोलिसी हेर्नुभयो भने 16देखि 40लाई पुरानोले मानेको छ भने 25मा आउँदाखेरि चाहिँ मलाई लाग्छ यो 16देखि 35 हो कि 18देखि 35को बिचमा चाहिँ परेको छ। त्यति धेरै रेकग्नाइज गर्दा गर्दै पनि युवा त छैन नि त, खै त युवा भन्ने प्रश्न चाहिँ बडा जटिल गम्भीर प्रश्न हो यो वास्तवमा। यसैको पछाडि हामी पछिल्लो 3 वर्ष दौड्यौँ भन्दा हुन्छ कि कहाँ गयो युवा र युवालाई कसरी ल्याउन सकिन्छ, यही नै हो हाम्रो चाहिँ यो 3 वर्ष 2.5 वर्षको चाहिँ मेहनत भन्नु पऱ्यो। अब धरानलाई हेर्ने हो भने चाहिँ ऱ्यापिड अर्बन ग्रोथ भनेका छौँ। धरानको जुन यो सहरीकरण चाहिँ एकदमै फास्ट रूपमा अगाडि बढिरहेको छ है, 3.67%, यो एकदमै फास्ट छ, एकदमै फास्ट स्पिडमा अगाडि बढिरहेको छ यो ग्रोथ चाहिँ है। अब त्यति हुँदाहुँदै दुईटा पाटो हामी यहाँ देख्छौँ कि एउटा चाहिँ छिमेकबाट चाहिँ धरानमा आएर पनि बसिरहनु भएको छ है, वरपरबाट हुन्छ नि। यो कस्तो एउटा ट्रेन्ड माइग्रेसनको नेपालमा देखियो भन्दाखेरि गाउँबाट साना सहर जाने, साना सहरबाट मझौला, यो मझौला भन्छु कि मैले धरानलाई चाहिँ मझौला सहरमा जाने, अनि मझौला सहरमा पनि बसिसकेपछि जब ती आकाङ्क्षाहरू इच्छाहरू पुरा हुँदैनन् त्यसपछि हामी के गर्ने, ठुला सहरमा जाने, काठमाडौँ जाने, पोखरा जाने अथवा विराटनगर जाने होला, अझ काठमाडौँ नै भनौँ न नेपालको केसमा त। अनि त्यहाँ पनि फुलफिल भएन भने विदेश जाने, फेरि सिडनी जाने हो कि अब चाहिँ लस भेगस जाने हो कि कता जाने हो फेरि चाहिँ है। त्यसरी चाहिँ हाम्रो ट्रेन्ड रहेछ माइग्रेसनको चाहिँ। एउटा बाहिरबाट चाहिँ धरान आउने, सँगसँगै धरानबाट चाहिँ बाहिर जाने ट्रेन्ड पनि यहाँ चाहिँ देखिन्छ है। तर त्यो युवा बाहिर गइरहेको अवस्थामा पनि माइग्रेसन रेट र यो माइग्रेसनको दर जुन छ नि यो धरानको, यो चाहिँ एकदमै ऱ्यापिड रूपमा जनसङ्ख्या वृद्धि चाहिँ देखिरहेको अवस्था छ यहाँ। त्यति हुँदाहुँदै अब मैले भने नि युवाहरू यहाँ सपना देख्दै आउँछन्। मैले यहाँ बहिनीहरूसँग पनि कुरा गरिरहेको थिएँ क्या सुरुमा चाहिँ होइन, के छ त अहिले पढ्दै हुनुहुन्छ उहाँहरू पनि, के छ त भविष्य के सोच्दै हुनुहुन्छ भन्दा यसो अनुसन्धानको पाटोमा कहिलेकाहीँ इन्फर्मली, कहिलेकाहीँ म प्रश्न सोध्छु भनेर सोद्धाखेरि जवाफहरू आउँदैनन्, साँचो जवाफ प्रश्न सोध्न आउँदैनन् भन्छु मैले चाहिँ है। यो म 30 वर्ष मैले लगभग पढाएर यो अनुसन्धान गरिरहेको छु। जब हामी फर्मली सोध्छौँ नि फर्मल जवाफ आउँछ कि त्यति बेला चाहिँ ठ्याक्क सुनिन्छ, त्यो कता हो कता हो बुझिँदैन। त्यो चाहिँ कहिलेकाहीँ इन्फर्मली सोद्धाखेरि चाहिँ सही जवाफहरू आउने गर्छन्। अनि इन्फर्मली सोद्धाखेरि के छ भनेर सोध्यो भने अब यहाँ पढ्न त पढाएको छ, यहाँ जागिर पनि छैन, अब जागिर सागिर पनि छैन भनेपछि मास्टर्स पढ्न त यहाँ नपढ्ने होला, फेरि बाहिर जाने होला भन्ने हुन थाल्यो त्यसपछि होइन। भनेको मतलब त्यहाँ देखिन्छ के भन्दा इम्प्लोइमेन्टको अपर्च्युनिटिज पनि छैन, हायर एजुकेसनको अब क्वालिटी छैन, के के छैन, के मिल्दैन भन्ने कुराहरू पनि यहाँ पाइयो युवाहरूको माझमा चाहिँ। अर्को चाहिँ यो एकदमै हाम्रो एउटा सामाजिक द्वेष पनि हुनसक्छ त्यो, अथवा सामाजिक गुण पनि हुनसक्छ, गुण दोष जे पनि हुनसक्छ। अहिले हामी नेपालीमा चाहिँ के रह्यो भन्दाखेरि हामी अलिकति खुट्टा टेक्ने भइसकेपछि नेपालमा चाहिँ बस्नु हुँदैन है, हामी बाहिर कुदिहाल्नुपर्छ भन्ने मानसिकता पनि धेरै भयो कि। र कहिलेकाहीँ यो म कहिलेकाहीँ आफैले हेर्छु, यो चाहिँ अलिकति अनुभवको कुरा सेयर गर्न चाहेँ यहाँसँग। जस्तै एउटाको बच्चा अस्ट्रेलिया गयो अनि उसले बाबाआमालाई घुम्न बोलायो, अनि 3 महिनासम्म यहाँ भोज खायो, अनि उहाँ गयो फोटोसोटो खिच्यो अनि हाल्यो। अनि छिमेकीलाई के हुन्छ भन्दा उसको बच्चा त अस्ट्रेलियामा लच्च गएर आयो, मेरो बच्चा पनि गएर पठाउनु भयो, म जान पाउँथेँ कि भन्ने लोभले हो कि क्या हो, नेपालीले आफ्ना छोराछोरी के गर्न थाले, विदेश पठाउन थाले। तपाईँ हामीले है, म पनि नेपाली हो, म पनि त्यहीँ छु, तपाईँ हामीलाई त्यस्तो पनि हुन थाल्यो होला कि। त्यस्ता युवा यहाँ नबस्ने, बाहिर गएपछि हुन्छ, बाहिर गएपछि ऋण होला, दुःख होला, जेसुकै गरोस् गरोस्, हामीलाई बच्चासँग मतलब छैन, उसको भविष्य भन्छौँ, बच्चा टाढा पठाइदिन्छौँ, स्वार्थ आफ्नो छ। त्यसरी हामीले नेपाली समाजले पनि त्यसरी सोच्न थालेको हो कि भन्ने चाहिँ अलिकति देखिन्छ। त्यसदाखेरि त्यो strong aspiration to migrate rather than stay locally भन्ने देखियो कि एकदमै म यहाँ बस्दिनँ, म बाहिर जान्छु। हुन पनि हो, कहिलेकाहीँ हेर्छु मैले धेरै मेरो समय भनौँ न पढाइको दौरानमा म साउथ कोरिया, न्युजिल्यान्ड बसेँ, इन्डियामा बसेँ, म संसारभरि ट्राभल गरेको छु कि। त्यहाँ जब जब म जान्छु हेर्छु अनि मलाई के फिल हुन्छ भन्दाखेरि नेपाली बच्चाहरूले गएर त्यहाँ जे पनि काम गरिरहेका छन्, तर यहाँ हामीले कुनै रेस्टुरेन्टमा गएर काम गऱ्यो भने रेस्टुरेन्टमा काम गर्ने भनेर चाहिँ अलिकति लुक डाउन अपन गर्ने गरेका छौँ कि त्यसो होइन, काम त्यहाँ पनि त्यही हो, यहाँ पनि त्यही हो। त्यो चाहिँ होइन, अस्ट्रेलियामा गएर चाहिँ टोयलेट सफा गर्न हुने अनि यहाँ चाहिँ नहुने भन्ने हुन्छ होइन। तर हामीले यस्तो मानसिकता बनाइदियौँ कि बाहिर जाँदाखेरि जे पनि हुन्छ भनेर चाहिँ स्ट्रङ त्यो माइग्रेसन होइन, म यहाँ बसेर गर्दिनँ, म बाहिर जान्छु, बाहिर गएपछि त पेनेसिया क्या सबै चिजको सल्भ हुन्छ भन्ने जस्तो हामीलाई लाग्न थाल्यो, समाजलाई, युवालाई त्यो लाग्न थाल्यो। अब हिजो एसी दियो, अब एसीकै ग्रुपलाई गएर सोध्यो अब के गर्ने बाबु भन्दा मौका परे विदेश जान्छु भन्न सक्थेँ हिजो तिनीहरूले प्लस टू नसकिकन। त्यस्तो अवस्था चाहिँ अहिले हामी कहाँ छ। अब रियालिटी के हो भन्दा युथ कन्सिडर, युवाले के सोध्छन्, हामीले एउटा समाज यस्तो बनाइसकेका छौँ यहाँ कि अपर्च्युनिटिज are outside भनेको यहाँ चाहिँ मौका छैन, यो युवाको सोच आज, not within the city, कम्तीमा पनि मेरो सहरमा चाहिँ छैन है, त्यहाँ काठमाडौँमा हुनसक्छ, पोखरामा हुनसक्छ, धरानमा चाहिँ छैन, अथवा पोखरा बस्नेले पोखरामा चाहिँ छैन, वो धरानमा हुनसक्छ भन्ने देख्छ होला। यस्तो हामीले बनाएका छौँ, यस्तो पाइन्छ। अब अलिकति यो प्याराडक्स छ, youth paradox, presence without power. मैले अघि सुरुमा पनि भने युवा लगभग 43% छन्, तर युवा कता छन् कता छन् त्यसपछि तपाईँहरूले सजिलो उत्तर दिन सक्नुहुन्छ। सर युवाहरू त जम्मै उता के अरे दुबईमा छन्, कतारमा छन्, अस्ट्रेलियामा छन्, अमेरिकामा छन् भन्न सक्नुहुन्छ। तिनी किन त्यहाँ गए त भन्ने पनि प्रश्न हो कि, जटिल प्रश्न हो त्यो, एकदम गम्भीर प्रश्न हो त्यो। जब हामी देशको विकासका कुरा गर्छौँ, हामीसँग युवै छैन भने विकास हुन्छ चाहिँ कसरी? त्यो निकै गम्भीर प्रश्न हो। हामीले त्यसरी हेरेका छैनौँ। हामीले के ठान्छौँ भन्दा हाम्रा युवा सबै विदेश जाउन्, विकास यहाँ आफै जुर्मुराओस् भन्छौँ। त्यो त्यसरी चाहिँ म्याच गर्दैन सायद है। अब यहाँ हेर्नुभयो भने एकातिर हाइली भिजिबल भन्ने छ भने येट मार्जिनल इन गभर्नेन्स के, यो पाटो दुईवटा पाटोमा यो अलिकति बाइनरी अपोजिसनमा राखिएको छ।
Active in communities and social initiatives, होइन? अब जति हुनुहुन्छ उहाँहरू एक्टिभ हुनुहुन्छ भन्नु पऱ्यो। अब अहिले हाम्रो वरपर पनि हुनुहुन्छ, जति हुनुहुन्छ एक्टिभ हुनुहुन्छ उहाँहरू। इङ्गेज इन एजुकेसन, उहाँहरू शिक्षा पढिरहनु भएको छ। फेरि युवा अवस्था भनेको बडा जटिल अवस्था पनि रहेछ क्या वास्तवमा। अब पढ्नु पनि पऱ्यो, पढेर गएपछि जागिर पनि खानु पऱ्यो, होइन? नेपाली समाजमा फेरि कति 25-30 वर्षको हुन थालेपछि बिहा पनि कहिले गर्छ सोध्न थाल्छन्, त्यता पनि भ्याउनु पर्ने होला। कम्प्लेक्सिटिजहरू छन् क्या त्यहाँ थुप्रै है। यथार्थमा हेर्ने हो भने चाहिँ पढ्नु पऱ्यो, राम्रो पढेर पास हुनु पऱ्यो, जागिर भेट्नु पऱ्यो, परिवार सेटल गर्नु पऱ्यो, यावत कुराहरू छन् त्यहाँ चाहिँ है। अनि इम्प्लोइमेन्ट, सिभिक लाइफ, यी तिनटै कुरा भयो है। अनि vocal and expressive on digital platforms। फेरि अहिले युवाहरूलाई हेर्ने हो भने अस्ति भर्खरै हामीले जेनजी आन्दोलन देख्यौँ सेप्टेम्बरमा, होइन? अनि त्यसपछि गएर जेनजी पछिको अहिलेको चुनावै हेर्दा पनि युवाहरू बडा एक्टिभ रहेछन्। सोसियल मिडिया गर्दा गर्दै अब झन्डै अब युवाकै पङ्क्तिले चाहिँ झन्डै दुई तिहाईको एउटा सरकार बनाइरहेको अवस्था छ यहाँ। भेरी एक्सप्रेसिभ छन् हाम्रा युवाहरू, केही मन परेन भने ट्याक्कै गयो फेसबुकमा लेखिदिइहाल्यो, होइन? दिनमा 10वटा स्ट्याटस दिन पनि हामी तयार छौँ। एक्सप्रेसिभ पनि छन् युवाहरू चाहिँ, त्यो कुराले यतापट्टि पाइयो है युवाहरूको। तर उता त्यति हुँदा हुँदै उता जाने हो भने फेरि limited role in formal decision making spaces के हुन त। यो आज भन्दाखेरि प्रश्न मलाई सोध्न सक्नुहुन्छ, 35 वर्षका युवा त प्रधानमन्त्री हुनुहुन्छ नि अहिले त भनेर सोध्न सक्नुहुन्छ। तर एउटा प्रधानमन्त्री 35 वर्षको हुनुहुन्छ त पहिलोपटक चुनाव जितेर गएकोले त्यही हो भन्न चाहिँ मिल्दैन है। त्यो पनि के हो के हो, येट टु सी भन्छु मैले त, होइन? धेरै बाँकी छ हामीले हेर्नुपर्ने छ। तर अहिले हामी स्थानीय तहमा अन्य प्रदेश तहमा जहीँ तहीँ हेऱ्यो भने त्यहाँ के देखियो त भन्दाखेरि युवाहरूको वर्चस्व त्यहाँ देखिएन। Limited role in formal decision making spaces, minimal influence on planning and policy outcomes। के यो मेरो घर अगाडि बाटो बन्दैछ, मेरो घर अगाडिबाट पाइप जाँदैछ, अथवा मैले कस्तो घर बनाइरहेको छु, कस्तो बनाउनुपर्छ भन्ने जुन प्लानिङ हुन्छ, प्रोसिड्योर्सहरू हुन्छन्, त्यो प्लानिङमा प्रोसिड्योर्समा युवाहरू चाहिँ देखिनुहुन्न, पाइनुहुन्न युवाहरू चाहिँ त्यहाँ है। र त्यहाँ नभइसकेपछि त ओभियसली प्रोसिड्योर्समा नभइसकेपछि डिसिसनमा आउने कुरै भएन। Participation often symbolic rather than substantive भनेर भनिएको छ। यो युवा भइहाले पनि, बोलाइहाले पनि के का लागि भन्दा त्यो कानुनी जुन आवश्यकताहरू छन् नि, संवैधानिक आवश्यकताहरू छन्, त्यसपछि गएर स्थानीय सरकार सञ्चालन ऐनमा जे भनिएको छ अथवा युवा नीतिले के भनेको छ, त्यो नीतिलाई टिक लगाउनलाई मात्रै युवाहरूलाई बोलाइएको छ है। आएर बस्यो नि त, टाउको देख्नु भएन। कहिलेकाहीँ म हाँस्छु कि यो कन्फरेन्सहरूमा प्यानलमा म धेरै प्यानलमा हुन्छु नि त, प्रोफेसर भएपछि गइरहनु पऱ्यो। कहिलेकाहीँ हामी झुकिएर मेल मेल मात्रै हुँदो रहेछौँ कि यहाँ प्लेटफर्ममा, कस्तो मेल डोमिनेन्ट गर्छ भनिदिइहाल्ने कि। तर मेल भए पनि त फिमेलका कुरा गर्न सक्छ नि भन्ने रहेन कि हामीसँग चाहिँ। हामीले यसरी आर्ग्यु गर्न थाल्यौँ, फिमेल भइसकेपछि हुने र फिमेल भएर पनि फिमेललाई रिप्रेजेन्ट गर्छ भन्ने हुँदैन कि फिमेल हुँदैमा चाहिँ। यो मेन्टालिटी हो। मान्छे मेल भए पनि मेन्टालिटी फिमेल हुनसक्छ, मान्छे फिमेल भए पनि मेन्टालिटी फेरि के हुनसक्छ, मेल हुनसक्छ भनेर हामीले बुझ्दैनौँ। हामी जे यहाँ देख्छौँ त्यही कुरा गर्छौँ वास्तवमा चाहिँ। त्यो अट्याक गरिहाल्ने हाम्रो चाहिँ बानी छ। त्यही भएर कहिलेकाहीँ प्रक्रिया पुरा गर्न भए पनि एकजना भए पनि महिला राखौँ न भन्छन् कि कतिपय ठाउँमा चाहिँ वास्तवमा त्यो के का लागि हो थाहा छैन, त्यो चाहिँ देखाउनका लागि होला भन्छु म चाहिँ। देखाउनका लागि काम छैन, प्रगतिका लागि, परिवर्तनका लागि चाहिने हो त्यो हामीलाई चाहिँ भन्ने हो वास्तवमा है। त्यो त्यसमा यहाँ पनि युवालाई के भन्दाखेरि उयो देखाउनका लागि राखियो, प्रगति परिवर्तनका लागि चाहिँ राखिएन भन्ने जस्तो चाहिँ अलिकति देखिन्छ। अब यो हामीले के गर्यौँ, कसरी काम गर्यौँ भन्ने अलिकति रिसर्च अप्रोचका कुराहरू हामी गर्छौँ। रिसर्च अप्रोच मैले अघि भने जस्तै एक्सन रिसर्च थियो यो एउटा। एभिडेन्स जेनेरेसन कसरी गर्यौँ भन्दा रिसर्च, प्र्याक्टिकल इङ्गेजमेन्ट, यो एक्सन रिसर्चको पार्ट हो। एकातिर प्र्याक्टिकल इङ्गेजमेन्ट हाम्रा भाइ बहिनीहरूले स्ट्रिट ड्रामा पनि गर्नुभयो, वेस्ट म्यानेजमेन्टमा पनि हिँड्नुभयो, सिभिक मिडियाको तालिम पनि लिनुभयो, होइन, या क्याप प्रोसेसमा भाग लिनुभयो, क्याप प्रोसेस सिक्नुभयो। सो त्यसरी एक्सन्सका कामहरू पनि धेरै गर्नुभयो उहाँहरूले एकातिर है। भने त्यही सँगसँगै हाम्रो रिसर्चका काम पनि भयो। जस्तो क्याप प्रोसेसमै काम इङ्गेज हुँदाखेरि सुरुमा कस्तो हुनुहुन्थ्यो, त्यो भाग लिइसकेपछि पछि कस्तो परिवर्तन आयो त भन्ने कुरा पनि हामीले लियौँ त्यो डाटा चाहिँ। त्यसरी हामीले डाटा कलेक्ट गर्दै गयौँ भने उहाँहरूले सिक्दै पनि जानुभयो है। Field based qualitative research with youth communities, media and local government, यो कुराकानी गर्दै हामीले चाहिँ डाटा कलेक्सन गऱ्यौँ। हाम्रो अनुसन्धानको टिमले खास गरेर काठमाडौँ विश्वविद्यालयबाट। टुल्स हामीले के गर्यौँ भन्दा इन्टरभ्युज गऱ्यौँ, ग्रुप डिस्कसन्सहरू गऱ्यौँ एन्ड अब्जर्भेसन होइन, तालिमहरू पनि भयो, त्यसलाई पनि हामीले हेऱ्यौँ। कहिले कहिले पार्टिसिपेसन अब्जर्भेसन, एउटा पार्टिसिपेन्ट सुरुमा आउँदा कसरी आउनुभयो, उहाँले कसरी भाग लिनुभयो, के जान्नुहुन्थ्यो, पछि परिवर्तन के भयो भन्ने कुरा पनि हामीले अब्जर्भ गऱ्यौँ, त्यसको रेकर्डहरू पनि हामीले राख्यौँ है। त्यो कुराहरू भयो। Focus on lived experience of participation exclusions. हामीले कहाँ अलिकति जोड दियो भन्दा तपाईँले आफूले जिएको रियल लाइफ, त्यो फर्मल बनावटी होइन, कसैलाई उत्तर दिनका लागि उत्तर दिइरहेको होइन कि वास्तवमा तपाईँले अनुभव गरेको के हो त, लिभड रियालिटिजहरू के जुन छ है, एउटा फेनोमोलोजी भन्छौँ हामी त्यसलाई रिसर्चमा चाहिँ, फेनोमोलोजिकल अन्डरस्ट्यान्डिङ होइन, त्यो एउटा लिभड रियालिटी के थियो त, त्यो त्यो कुरामा पनि हामीले अलिकति जोड दियो यतापट्टि। यता चाहिँ direct collaboration with youth groups and local actors। अब नगरपालिकासँग हामीले सहकार्य गऱ्यौँ, वार्ड नम्बर 5सँग र 15सँग हामीले सहकार्य गऱ्यौँ, युवाहरूसँग हामीले यहाँ सहकार्य गऱ्यौँ। वास्तवमा हामीले सहकार्य गऱ्यौँ भन्दा पनि युवाहरूले हामीलाई यसो गर्नुपर्छ भनेर डोर्याउनु भयो भन्दा पनि हुन्छ क्या। हामीहरू उहाँसँग सँगै थियौँ, उहाँहरूले लिड गरिरहनु भएको थियो, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर चाहिँ हामीले आफ्नो अनुभवहरू सेयर गरिरहेका थियौँ। So we did not work for them, we work with them वास्तवमा, होइन? त्यसरी चाहिँ हामीले काम गरेको हो। Facilitating dialogue between youth and governance structures, supporting participatory activities and local initiatives. के के लोकल इनिसिएटिभ्स हुन सक्छन् त, त्यो सबै कुरालाई युवाहरूले जे भन्नुभयो त्यसमा चाहिँ हामीले साथ दिएर सँगसँगै काम गऱ्यौँ एक्सनको पाटोमा चाहिँ। अलिकति थिमेटिक फोकसमा हेर्दाखेरि यो तिनवटा हो। यो आज जुन टाइटल देख्नु भएको छ यहाँ, युथ इङ्गेजमेन्ट युवा भन्ने चाहिँ युथ इङ्गेजमेन्ट भयो, पार्टिसिपेसन एन्ड रिप्रेजेन्टेसनको कुराहरू भए, अर्को चाहिँ डिजिटल civic media, use of digital platforms of voice and advocacy भयो, तेस्रो चाहिँ local governance, interaction with municipal and ward level भनौँ न। यसरी चाहिँ तिन पार्टमा चाहिँ हामीले फोकस गरेर कसरी यो तिनवटा कामलाई चाहिँ राम्रो परिवर्तनका लागि चाहिँ गर्न सकिन्छ भनेर इङ्गेज हुने प्रयासहरू गऱ्यौँ हामीले। अब अलिकति यो टाइम लाइनलाई यहाँले हेर्नुभयो भने यो फ्रम एक्सन टु रिसर्च भन्नु पऱ्यो। रिसर्च चाहिँ सुरुमा हुन्छ अनि एक्सन सुरु हुन्छ, त्यसपछि फेरि एक्सन सँगसँगै रिसर्च पछि पनि दौड्ने हो क्या वास्तवमा त्यो चाहिँ, होइन? यसलाई यहाँहरूले हेर्नुभयो भने हामीले फिल्ड वर्क गऱ्यौँ, इन्सेप्सन गऱ्यौँ सुरुमा 24मा, होइन? त्यसपछि चाहिँ गभर्नेन्स एन्ड लिडरसिप तालिमहरू भयो, कम्युनिटी एक्सन प्लानहरू भए, participatory workshops, continuous data collection गरिरह्यौँ हामीले रिसर्च टिम युनिभर्सिटीबाट, एडभान्स रिसर्च एन्ड एनालिसिस। अहिले हामीले एटलिस्ट म यहाँ उभिरहँदाखेरि हामीले यो डाटा कलेक्सन गर्दा पछिल्ला 2.5 वर्षमा यस्ता यस्ता चाहिँ कुराहरू पायौँ है यहाँ भन्न सक्ने अवस्थामा चाहिँ हामी छौँ अहिले चाहिँ, है। त्यो म बोलिरहेको होइन, एउटा प्राध्यापक जुन धरानका युवा, स्थानीय सरकार, टोल विकास संस्था, उहाँहरूले जे भन्नुभयो त्यसको आधारमा हामी बोल्छौँ। यो म बोलेको मेरो ओपिनियन, मेरो धारणा होइन, जे रिसर्चको डाटाले भन्यो त्यो कुरा हामी यहाँहरूमा सेयर गर्न सक्ने अवस्था छ अहिले। अब हामीले कतिजनासँग कुरा गऱ्यौँ भन्दा थुप्रैसँग गऱ्यौँ, आउनु पनि धेरै पटक आयौँ, तर रिसर्चको हिसाबबाट हामीले 30 जनासँग त इनडेप्थ इन्टरभ्युज नै गरेका छौँ, केआइए भन्छौँ हामी त्यसलाई चाहिँ। 13वटा फोकस ग्रुप डिस्कसन्स, एउटा फोकस ग्रुप डिस्कसनमा 10, 15, कुनै कुनैमा त 20 पनि हुनुहुन्थ्यो। खासमा हामीले 4देखि 14भन्दा बढी नराख्ने भन्छौँ, तर त्यो मिचिएको पनि थियो कतिपय ठाउँमा, होइन? एकदमै धेरैसँग हामीले फोकस ग्रुप डिस्कसन्सहरू गऱ्यौँ। त्यसपछि 10वटा पार्टिसिपेटिभ वर्कसप्सहरू भए। त्यसपछि अब 46+ युथ पार्टिसिपेन्ट्सहरूसँग हामीले काम गऱ्यौँ, सहकार्य गऱ्यौँ। 30+ भिडियो डकुमेन्टहरू, कन्टेन्टहरू आज पनि यहाँ बिहान देखिनु भएको छ तपाईँहरूले, भिडियो कन्टेन्टहरू तयार भएका छन्। अनि लगभग 18 महिनाको यो फिल्ड वर्कको हाम्रो इङ्गेजमेन्ट थियो है। यसरी चाहिँ हामीले विभिन्न कामहरू गऱ्यौँ। अब यी एक्टिभिटिजहरू छन् केही, आज तपाईँहरूलाई अझ बढी नेपालमा के के गर्नुभयो, धरानमा अझै भुजमा पनि के के गर्नुभयो भनेर देखाउनुहुन्छ, उहाँ पनि तम्सिनु भएको छ, होइन? हामी हेरौँला त्यसलाई, रमाइलो होला, त्यो पनि छँदैछ। यी विभिन्न खाले कार्यक्रमहरू गरिएको छ। यो चाहिँ डेसिमिनेसन वर्कसप हो जस्तो लाग्छ मलाई, होइन? यो चाहिँ गत वर्ष हामीले गरेका थियौँ। यी विभिन्न कार्यक्रमहरू चाहिँ यहाँ भएका छन्। लिडरसिप डेभलपमेन्ट तालिम भयो, स्ट्रिट ड्रामा, बाटोमा जुन ड्रामाहरू भए, सिभिक मिडिया वर्कसप्सहरू भए, कम्युनिटी एक्सन प्लान ट्रेनिङ भयो, युथ लेड पार्टिसिपेटरी वर्कसप्स, यी कामहरू चाहिँ हामीले गऱ्यौँ उहाँहरूसँग। युथ इन एक्सन, केही फोटोहरू छ यहाँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। फ्रम पार्टिसिपेन्ट टु फेसिलिटेटर्स, मलाई याद छ यदि म गलत होइन भने यहाँ दुईजना बहिनी पनि सुरुमा पार्टिसिपेन्ट हुनुहुन्थ्यो कि आज लिड गर्न सक्नुहुन्छ। यहाँ उभिएर डङ्की डङ्क बोल्नुहुन्छ, पहिला तपाईँको नाम के हो भन्दा एकछिन बस्नुहोस् न भन्नुहुन्थ्यो होला उहाँ, होइन? त्यहाँबाट यहाँसम्म यो इम्पावरमेन्टको एउटा नतिजा हो। आज यहाँ बोलेर त्यो कस्तो कडा आवाजमा के, होइन, कमान्डिङ आवाजमा चाहिँ उहाँहरू कुरा गर्दै हुनुहुन्छ। त्यो पनि एउटा इम्पावरमेन्टको पार्टहरू होला नि त। हिजो उहाँहरू आफै तालिम लिँदा हुनुहुन्थ्यो, आज तालिम दिन सक्ने हुनुभएको छ उहाँहरू चाहिँ, राइट? हिजो चाहिँ को तपाईँ, म त ट्रेनी हो नि, आज ट्रेनर्स, भोलि टिओटी होला त्यसपछि चाहिँ, है? त्यसरी नै बढ्दै जाने हो त्यो कुराहरू चाहिँ। उता पछाडि पनि हुनुहुन्छ, मैले अगाडि भएर मात्रै यहाँको देखाएको, हामीलाई छोड्नुभयो भनेर नभन्नु होला, उता पनि बस्नु भएको छ धेरै, है। Engage directly with local communities, youth facilitate 10 community workshop, युवाहरूले नै आफैले गरेको यो वर्कसप्सहरू सबै। Identified and discuss local issues के के हुन्, took leadership roles in community processes, होइन, के गर्नुपर्छ, कसो गर्नुपर्छ, यी यो बाटोमा धर्को टाल्ने, कतै खाल्टो परेको छ भने त्यसलाई चाहिँ आवाज पुर्याइदिने, होइन, त्यो खाल्टो पुर्ने, कहिले नगरपालिकाले पुर्देला, कहिले टोलका मान्छेहरूले नै पुर्नुहुन्छ होला, है। त्यसरी चाहिँ उहाँहरूले कामहरू गर्नुभयो। अरू पनि छन् यहाँ फोटोहरू, यहाँहरूले गरेका केही कामहरू। बस्दा हुन्छ एकछिन, उभिँदाखेरि गाह्रो होला अहिले, हो साँच्ची, गो एन्ड सिट डाउन। युवा आवाज भन्ने छ यहाँको, होइन, युवा आवाज भयो यो। त्यसपछि फेरि experience sharing and drug addiction awareness. अब यहाँ चाहिँ धरानमा हामीले आउने बित्तिकै, यो धरान मात्रै होइन, मैले त धेरै ठाउँमा काम गर्छु, धरानमा, उता तराईको हरिहर सर्लाहीमा पनि, सिरामा, इभन दुधौली उदयपुरमा, विभिन्न ठाउँमा पश्चिमतिर काम गर्छु, जहाँ पनि गयो अहिले। अनि यो अलिकति तराई बेल्टमा चाहिँ धेरै ड्रग्सको एकदमै ठुलो इस्यु छ भन्ने देखिएको छ क्या वास्तवमा। अनि धरानमा पनि त्यो देखियो र धरानमा पनि त्यो ड्रग एडिक्सन कसरी घटाउन सकिन्छ, के गर्न सकिन्छ भनेर एक्सनमा पनि कामहरू थुप्रै हाम्रा भाइ बहिनीहरूले गर्नुभएको छ यहाँसम्म है, त्यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अनि धरानमा स्थानीयले पैसा उठाएर यसरी बनाए नालाको ढक्कन ल हेर्नुहोस् यहाँ है, नालाको ढक्कन थियो, मान्छे डुब्थ्यो। कहिलेकाहीँ मलाई पनि लाग्छ क्या, अब यसो गाडी चलाएर हिँड्दा त गाडी ठुलो होला, सानो सानो खाल्टो भए बाँचिएला, बाइकै चलाएर हिँड्दा त्यो खाल्टोमा छिर्यो भने त घरै नपुग्ने हो कि भन्ने टेन्सन कि। त्यसपछि कम्तीमा होला त्यहाँ समुदायले केही खर्च गर्यो होला, स्थानीयले गर्नु पर्थ्यो होला, तर लाइफ त त्यहाँ बच्यो नि त वास्तवमा होइन। यस्ता निकै महत्त्वपूर्ण कामहरू देख्दाखेरि ए ढक्कन त लगाएको छ नि त्यहाँ भने जस्तो होला, तर त्यो ढक्कन नहुँदाखेरि त्यसले ज्यान लिन सक्ने सम्भावना र त्यो ढक्कनले दिने हामीलाई सेफ्टी भनौँ न। त्यो घर पनि त्यस्तै हो क्या वास्तवमा। हामी घरभित्र छौँ भनेपछि घर जतिसुकै कच्चा भए पनि घरभित्र छु भने ढुक्क हुन्छ क्या हामीलाई चाहिँ होइन। घर बाहिर हो भनेपछि बाहिर भनेपछि डर लाग्छ हामीलाई चाहिँ, त्यस्तै हो यो पनि होइन। यो सेक्युरिटी दियो यसले चाहिँ यहाँ है। अनि धरानमा इन्टरनेट सेवा कि जोखिम भन्ने छ फेरि। अब यहाँ इन्टरनेट सेवा भनेको एकदमै राम्रो, अहिलेको भर्खरै चाहिँ म्यासेज हाल्न पाइयो, फोटो खिचेर चाहिँ डिजिटल कतिजना लाइभ जान पाइयो अहिले यहाँ, कति गजब। फेरि यस्तो तारबार हेर्नुहोस् न होइन, त्यो तारबार हेर्दाखेरि त्यही अल्झाएर मार्ने हो कि भन्ने पनि चिन्ता के फेरि यो चाहिँ है। यो साइबर सेक्युरिटीको पोइन्ट अफ भ्यूबाट चाहिँ भनिएको होइन, यो चाहिँ मोर लाइक यो चाहिँ तारहरू जुन छ नि त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ यो कुराहरूलाई यहाँ राखिएको छ है। अनि अब बडा महत्त्वपूर्ण काम अर्को यो भोटर आइडी बनाउने बेला भयो नि त, चुनावको बेलामा त होइन। अब धेरैलाई त भोटर आइडी कसरी बनाउने के गर्ने भन्ने पनि थाहा थिएन। हाम्रा भाइ बहिनीहरूले यो भिडियो बनाएर सेयर गरिदिनु भयो, सेयर गरिदिएपछि पक्कै पनि भ्युज र लाइक्स त कति आयो म जान्दिनँ, यसले पक्कै पनि मान्छेहरूलाई के गर्यो, सहयोग गर्यो। ल है, यसो गरेर चाहिँ गर्नुपर्ने रहेछ। कहिलेकाहीँ हामीले पनि जानिएन भने युट्युबमा गएर खोजिन्छ हरेक कुरालाई, त्यसरी उहाँहरूले पक्कै पनि नागरिकहरूले खोज्नुभयो। यो धरानलाई मात्रै होइन कि नेपालभरिलाई काम लाग्यो भन्छु मैले त्यति बेला चाहिँ है। यो काम लाग्ने एउटा चाहिँ मटेरियल थियो, न उहाँहरूलाई कसैले गर भनेको थियो, न कसैले के त्यो भित्रबाट आयो उहाँहरूलाई गर्ने क्रममा ओहो हामीले यो गऱ्यो भने राम्रो हुन्छ गर्नुभयो, पक्कै पनि यसले धेरै ठुलो कन्ट्रिब्युसन गर्यो है त्यो कुरा हो। सो यहाँ हेर्न सक्नुहुन्छ भोटर आइडी बनाउने कसरी भन्ने कुराहरू चाहिँ सेयर भएको छ है। अब सरसर्ती हेर्दाखेरि चाहिँ यो सबै चिजहरू हेर्दाखेरि यो सबै डिजिटल माध्यमबाट भएको छ कि विद्युतीय प्रविधिबाट भइरहेको छ। यो चाहिँ नेपालीमा भन्दाखेरि विद्युतीय प्रविधिको प्रयोग गर्दै कहीँ पनि फिजिकली नगइकन होइन, भिडियो खिच्दै, भिडियोबाट कुराकानी गर्दै, अनलाइनमा कुराकानी गर्दै यो कामहरू चाहिँ गरिएको हाम्रो भाइ बहिनीहरूले यसरी चाहिँ काम गर्नुभएको छ। अब अलिकति रिसर्चको कुरा गरौँ। अब हाम्रा कुरा यहाँबाट अलिकति सुरु गरौँ थोरै। हाम्रा कुरा गर्दाखेरि चाहिँ हामीले तिनवटा प्रश्न राख्यौँ यो अनुसन्धान गरिरहँदाखेरि चाहिँ है। तिनवटा प्रश्न। एउटा प्रश्न चाहिँ युवाहरूले वास्तवमा यो फर्मल इन्स्टिट्युसन्सहरू जस्तो टोल भयो, वडा भयो, नगरपालिकाहरू भयो, त्यससँग इङ्गेज भएर काम गर्दा कस्तो अनुभव गर्नुभएको छ त उहाँहरूले भन्ने हाम्रो एउटा प्रश्न थियो। त्यसको हामीले खोजी गर्ने प्रयास गऱ्यौँ। अर्को चाहिँ यो टोल सुधार समिति वडाहरूले वास्तवमा युवालाई त्यहाँ भाग लिनको लागि मद्दत गर्छ कि त भाग भाग भएर बनाउँछ, फेरि बाहिर पठाउँछ, त्यसो हो भने त्यो कस्तो प्लेटफर्म हो भनेर पनि हामीले अध्ययन गऱ्यौँ रिसर्चको पाटोबाट। र तेस्रो चाहिँ यदि हाम्रो दिमागमा अलिकति बायस हामी किन भयो भन्दाखेरि साहित्य लिटरेचर पढ्दाखेरि चाहिँ युवाहरूलाई स्पेस छैन भन्ने लगभग लिटरेचरले देखाइसकेको थियो, ग्याप चाहिँ आइडेन्टिफाई भइसकेको थियो हाम्रो। त्यो ग्याप आइडेन्टिफाई भइसकेको हुँदाखेरि त्यसो हो भने यदि पहिलो र दोस्रोमा युवाले आफूलाई कन्सटेन्ट भएको, भाग लिन नपाएको अनुभव गरिरहेका छन् भने नयाँ भाग लिने तरिका के हुन सक्छ त, अल्टरनेटिभ त होला नि त केही भनेर पनि हामीले खोज्यौँ। र त्यो शीर्षकको यहाँ हेर्नुभयो भने यो डिजिटल सिभिक मिडिया भन्ने त्यही पार्ट हो। यदि हामी फिजिकली कहीँ प्रेजेन्ट हुन सकेनौँ भने टाढाबाट पनि हामी कम्युनिकेट गर्न सक्छौँ है, हाम्रा विचारहरू हामी पठाउन सक्छौँ, हाम्रो रिप्रेजेन्टेसन हुन सक्छ भन्ने कुराको ग्यारेन्टी कसरी हुन सक्ला भनेर चाहिँ अलिकति हामीले खोज्यौँ। त्यसमा खोज्दाखेरि यो अब धेरै टाढा हुनेले देख्नुहुन्न है, यो अलिकति समस्या भयो। Inclusive cities for youth a framework of analysis भनेर चाहिँ यसरी हामीले यो कम्तीमा पनि तिनवटा पोइन्टमा हेऱ्यौँ के ती अघिकै प्रश्नहरूलाई चाहिँ। एउटा चाहिँ युथको इन्क्लुजन र एक्सक्लुजनको पाटो के हो त, कसरी हुन सक्ला, त्यसको चाहिँ सोसियल, पोलिटिकल, इकोनोमिक होइन विभिन्न पाटाहरूलाई हामीले हेर्न खोज्यौँ त्यसमा चाहिँ है। युथ भनेको ठ्याप्प गएर बस्ने पार्टिसिपेसनको विषय मात्रै होला होइन होला, त्योभन्दा बियोन्ड हुनुपर्छ भन्ने लाग्यो हामीलाई चाहिँ है। कहिलेकाहीँ हामी के गर्छौँ भन्दा जुन मैले अघि सुरुमा भने संविधानले भनेको छ, स्थानीय सरकार ऐनले भनेकै छ, सञ्चालन ऐनले भनेकै छ, युथ पोलिसीले भनेकै छ, युवा छ नि त त्यहाँ, तपाईँलाई समस्या के भन्नु, अथवा युवा आएन नि त बोलाउँदा पनि नगरपालिकामा गएर खै आज युवा आएनछन् भन्यो भने सायद उहाँहरूले भन्नु होला हाम्रो नियममा त थियो, बोलाएको थियो, आउनु भएन। अनि युवालाई गएर भन्यो भने खै खासै बोला जस्तो लागेन भने ग्याप चाहिँ के हो त बिचको, त्यसो हो भने किन त्यस्तो भइरहेछ?
उसले भन्छ बोलाएको छ, उसले भन्छ थाहै पाइन्न, अथवा थाहा पाएपछि जाँदैन कोही। किन होला त? त्यो पनि अलिकति बुझ्नुपर्ने रहेछ। वास्तवमा हामीले अहिलेसम्म के गरेका रहेछौँ भन्दाखेरि पार्टिसिपेसन इन्स्योर भनेर लेखिसकेपछि चाहिँ पुग्यो भनेर रहेछौँ। तर यहाँको अध्ययनले हामीलाई के देखायो भन्दा पार्टिसिपेसन हुनुपर्छ भनेर पुग्दो रहन्छ भन्ने हाम्रो रिसर्चको फाइन्डिङ हो त्यो चाहिँ है। म अहिले अलिकति इलाबोरेट गरेर पछि भन्छु यहाँहरूलाई, त्यो कुरा चाहिँ हामीले प्राप्त गऱ्यौँ है। त्यसो भए यदि त्यो हो भने नयाँ बाटो नयाँ माध्यमहरू के हुन सक्छन् त भन्ने कुरा चाहिँ हामीले खोज्ने चाहिँ जमर्को गऱ्यौँ है। तपाईँहरूलाई म यो सबै कुरा एउटा स्लाइडमा देखाउने प्रयास गर्छु। यो बडा गाजाङ गुजुङ छ, बहुत धेरै छ इन्फर्मेसन है। तपाईँहरूले भनेको कुरा यो मलाई नै यहाँबाट पढ्न गाह्रो भएको छ, तपाईँहरूलाई त्यहाँबाट देख्न पनि गाह्रो भयो होला होइन। यसरी यो सरसर्ती हेर्नुभयो भने चाहिँ यो एउटा पाटो पहिलो प्रश्न हो, दोस्रो प्रश्न, तेस्रो प्रश्न छ यहाँ चाहिँ है। यो तिनवटा प्रश्नको बारेमा कुरा गरिएको छु। यो तपाईँहरूले भनेको डाटा हो, तपाईँहरूकै मुखबाट धरानबाटै प्राप्त गरेका डाटाहरू छन् यहाँ है। यसरी चाहिँ हामीले के गरेका छौँ, यो कुराहरूलाई खोजिरहेका छौँ। र यसलाई मैले तपाईँहरूलाई शब्दमा व्याख्या गर्दा यो अब किरिमिरी छ, यहाँ तपाईँहरू बुझ्नुहुन्न। मैले भन्नुपर्दाखेरि चाहिँ के भन्छु भन्दाखेरि ती हाम्रा तिनवटा प्रश्नहरू जुन थिए त्यो तिनवटा प्रश्नहरूले के दिँदो रह्यो, के फाइन्डिङ्स ल्यायो भन्दाखेरि के वास्तवमा पार्टिसिपेसन, उपस्थिति भनेको चाहिँ युवाले भाग लिएको हो भन्ने कुरा साँचो होइन भन्ने पुग्यो हामी चाहिँ। त्यो होइन रहेछ। उपस्थिति हुँदैमा जस्तो यहाँ तपाईँहरूलाई एकछिन हाँसो गर्छु म, तपाईँहरू आज धेरै हुनुहुन्छ यहाँ, मैले देखिरहेको छु, लगभग 40-50 जना हुनुहुन्छ होला, यहाँ कति हुनुहुन्छ खै ठ्याक्कै नम्बर त आएन मलाई, त्यति होला। तर अब शरीर त यहाँ छ के, दिमाग कहाँ छ, कहाँ छ? अनि शरीर यहाँ भएर हुँदो रहेछ त? हुँदैन। अब म त पढाउने प्राध्यापक कक्षामा गयो, विद्यार्थी हुन्छ टन्नै क्लासमा, मेरो चिन्ता भनेको विद्यार्थी यहीँ छ, दिमागले शरीरले कि दिमाग अन्तै छ, शरीर मात्रै यहाँ छ। त्यसो युवा छ भन्दैमा हुँदैन, महिला छ भन्दैमा हुँदैन, पुरुष छ भन्दैमा हुँदैन है, अथवा एल्डरलीलाई मार्जिनललाई मैले इन्क्लुड गरेँ भन्दैमा हुँदैन भन्ने चाहिँ एउटा प्राप्त भएको छ। त्यसको पछाडि धेरै कुराहरू रहेछ। त्यो के रहेछ भन्दाखेरि अब ऐनले, नियमले, संविधानले युवाले पार्टिसिपेट गर्नुपर्छ भन्यो होइन। अब स्थानीय सरकारले पनि आउनुहोस् भनेर बोलायो, अथवा टोल सुधार समितिले पनि आउनुहोस् भनेर बोलायो, विकास संस्थाले पनि, तर पनि युवा आउनु भएन। अब त्यो political economy of youth participation बुझ्नु पऱ्यो हामीले चाहिँ है। त्यसलाई के भन्छ भन्दाखेरि पोलिटिकल इकोनोमी भनेको राजनीति अर्थशास्त्र होला, त्यो राजनीति अर्थ के जति भन्छ त्यसलाई पोलिटिकल इकोनोमी, त्यो चाहिँ बुझ्नु पऱ्यो हामीले चाहिँ। त्यो भनेको के रहेछ भन्दाखेरि अब युवा भनेको त 16 वर्ष 18 वर्षदेखि हजुरको चाहिँ 35 अथवा 40 वर्षको मान्छे होइन। अझ ठ्याक्कै विदेशी बाहिरको हेर्ने हो भने त 35 भन्दा माथिलाई युवा भनिँदैन भनिन्छ, हाम्रो चाहिँ पुरानो पोलिसीले 40सम्मलाई भनेको छ। अब 16 वर्षको अथवा 18 वर्षको मान्छे स्कुल पढ्न जान्छ, क्याम्पस पढ्न जान्छ कि टोल विकास संस्थामा भाग लिन्छ?